जाँदै नजाने। यस्तो गरेर पिङ खेल्दा पो लभ सरले ड्याम ड्याम कुट्नु भएको थियो। मलाई खुब सम्झना आइरहेको छ।
लभ सरले रे?
लभ सरले त भने हामीलाई त पिङ खेल्ने लट्ठी लट्ठी यस्तो हाँकेर यहाँ यस्तो पुरै भुइँ आइदिने। मैले चाहिँ कुराइ आएको छैन है। मैले यो मेरो कर्मथलो पनि हो, जन्मथलो पनि हो। यो बर त यत्रो एउटा लिन्ठिङ गरेको थियो म पढ्ने बेलामा क्या। यो बरको बिरुवा जहिले त्यहाँ हामी खेलेर धुस्नु बनाउने, अनि सरले यत्रो लट्ठी लिएर कति कुट्नुहुन्थ्यो। यो भित्र छिरेर खेल्नेहरूलाई म याद गरिरहेको हुन्छु, विशेष गरेर लभ सरले है हामीलाई कुट्ने। अनि ऊ त्यो आँप सबैभन्दा चाहिँ मलाई अनौठो लाग्ने चाहिँ यो आँपको रुखको चौतारो चाहिँ कहिले बुढो भएन क्या। अनि सबैलाको स्कुलको भवनहरू है यो चाहिँ। यो आँपको चौतारा। अनि यो यता पनि स्कुल थियो। यो स्कुलमा चाहिँ गोबरले लिपेको। पहिला हामीले गोबर र माटो, रात माटोमा, माटो त यहीँ पाइहाल्थ्यो, लिप्थ्यौँ हामी 1-2 कक्षासम्म पढ्दाखेरि चाहिँ। यो चौतारा। अनि नयाँ भवन चाहिँ माथि छ है हाम्रो, दुई ठाउँमा छ अहिले चाहिँ। मैले यहाँ पढ्ने र पढाउने दुइटै काम गरेँ, अहिले चाहिँ गर्दिनँ। जे भए पनि माया चाहिँ लागिरहेको छ नि त आफ्नो गाउँठाउँको। माथि चाहिँ गेट लगाएर भित्र जान नमिल्ने रहेछ, स्कुल मिल्दैन। अनि यहाँ चाहिँ अलिक खुल्ला रहेछ। भवनहरू चाहिँ यो राम्रो बनाएको छ, पछिको चाहिँ यो भत्काएर। ल, बरको रुख यत्रो भएको छ चौतारो।